सबैजनालाई नमस्ते, म प्रेम देवान। सो गाइज, हामी चाहिँ अब है तुम्बेवा डाँडाबाट फर्किँदैछौँ। यहाँ सुन्तले भाइ यहाँ छ, यहाँ तल ओह्रालोबाट फेरि झरेर चाहिँ जानेछौँ। टक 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 सिँढी यस्तो मजाको छ है। ल त्यही गाइज, सबैजना एकचोटि आउनु होला है। एकदमै एक्साइटेड छु म चाहिँ। दाइले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ, यो चाहिँ हामीलाई दिनलाई।
यस्तो काँडा हुँदैन।
यस्तो राम्रो देखिरहेछ है यो ठाउँ, यस्तो मजाको भ्यू देखिरहेछ है। तुम्बेवा डाँडा माथि छ, हामी यहाँ छौँ, यस्तो बबाल देखिरहेछ। यहाँनिर हावा आउँदैछ क्या, मलाई चाहिँ यही मनपर्छ क्या, कस्तो फुलै फुल घरहरू पनि। सो त्यही हो, स्यालुट छ सबैजना तुम्बेवावासीहरूलाई। म यो ठाउँमा चाहिँ लगभग 14-15 वर्ष अगाडि आएको थिएँ। अनि फेरि धेरै समयपछि फेरि केही आउने मौका जोडेकोले चाहिँ हामी चाहिँ अहिले ठ्याक्कै ओलने ठाउँमा छौँ।
भिडियो बनाइदिएको यार।
अहिले चाहिँ हामी तल सुन्तलाबारीमा यसो सुन्तला टिप्न जाँदैछौँ। हाम्रो यहाँ दाइसँग चाहिँ फेरि मेरो लगभग सँगै गाउँमा बसेर हुर्किएर पनि होला नि दाइ, 11 वर्षपछि भेटेको।
धेरै वर्षपछि भेटेको। 11 वर्ष। 11 वर्षपछि भेटेको।
दाइ
गएपछि
चाहिँ अब पहिला लाहोर जानुभएको थियो, छुट्टीमा आउनु भएको छ।
सुन्तला
पुरा सुन्तला बारी छ यहाँ पनि है, यस्तो राम्रो छ। यो चाहिँ
कस्तो मजाको फलेको पल्लो ऊ पल्लो
कुन यो ए सुन्तला बारी यस्तो राम्रो छ। हाम्रो भाइसँग चाहिँ आज म आएको छु। कुन दाइ? हामी यहाँ अस्ति त्यो तपाईँको भेना घर कहाँ हो पहिला? प्रवीण भेना हो।
उहाँ
अनि हामी एकचोटि गएको थियौँ नि त यहाँ पारी, कहाँ को गएको हामी पारी?
यता पारी यता हौ, यहाँ पर गोला उता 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 ऊ यहाँ पारी डाँडामा हो क्या।
अँ त्यहाँ कुलोदेखि यस्तो कुलो कुलो गएको हो
उयो डाँडामा गएको कस्तो दामी लागेको।
हिले डाँडा।
उहाँ
अनि जानुभएको थिएन नि यहाँदेखि त्यहाँ पनि?
पहिला गएको थिएँ नि, अस्ति गएको त्यो रवि जानु काम थियो त्यता निक्लेको।
ए म पहिला कहाँनिर पो दाइ भोज थियो नि, यही अलिक कहाँ हो?
उयो
अँ त्यहाँनिर सानोमा हौ, यहाँ पारी माङजबङको भन्थ्यो सोल्टिनीसँग।
माग्दा यहाँ पारी हो।
अँ दाइहरूले अब छेउमा राखेर क्या अब राखिदिनु भयो, गफ गर भनेर गफ गर्दै बसेको धेरै वर्ष अगाडि।
यहाँ पारी हो।
यो डाँडाहरू
अनि यो हरिको तर यो निर्मला चिनेको, निर्मला यता निर्मला घर, यो विक्रमहरूको यहाँ पारी हो, यो विक्रमहरू ससुराली यहाँ पर।
विक्रम ससुराल चाहिँ पहिला पनि आएको जानु चाहिँ गएको। निर्मला ए अँ अहिले अलिअलि याद भयो।
हौ निर्मला यहाँ तल, यहाँ अलिक सक्छ, यहाँदेखि
केटाको सबैको थियो पहिला त। अनि अब हामी अलिक सानो अब यसो भाउजू भन्दै तेरो बाबु भन्दै जिस्काउने मात्रै हामीलाई हाँसो उठ्छ भने अहिले सम्झिन्छु कि म।
लारुम्बामा आइयो नि होइन।
कहाँ यही टिप्नु हुँदै अहिले यही
यो अलिक मिठो छ, अरू त्यो त अमिलो अमिलो
हो। दाइले चाहिँ सुन्तला टिप्दै हुनुहुन्छ, यो चाहिँ हामीलाई दिनलाई।
यस्तो काँडा हुँदैन।
ओलनीको सुन्तला अलिकति कुरुम्बाको भन्दा टेस्ट चाहिँ अलिक फरक हुँदो रहेछ यहाँको। यस्तै मजाले फलिरहेछ। माथि देख्न सक्नुहुन्छ अहिले कुम्भकर्ण हिमाल मजाले देखिरहेछ, तर अलिकति बादलले गर्दाखेरि कम देखिरहेछ।
कत्रो राम्रो त्यो ठाउँमा।
यो चाहिँ ओलने कतिले थाहा होला तपाईँहरूलाई।
गाइडको लागि मात्रै यो सुन्तला।
हिले डाँडा ऊ मास्टर देखेको यो डाँडा हो। म यो डाँडा हो हिले डाँडा चाहिँ। हामी हिले डाँडा भन्दा यति टाढा छ मैले चाहिँ ओलने भन्ने ठाउँमा सुन्तला। तर मैले त अनि अस्ति हुन्छ दाइ
ल कति लाग्ने चाहिँ हो, धेरै अहिले सकिँदैन फेरि यो गाडीमा, यो दाइले त्यस्तै बाइक फेरि हलाउ।
धेरै होइन, अब त कुदाउँदैन, बिस्तारै कुदाउँछु भयो त।
म पनि अहिले माथि अलिक राम्रो ठाउँमा पुगेर आएको। तपाईँलाई एकछिन चाहिँ
है होस् होस् त्यस्तो त।
रहेछ पछाडि बस्दा बिरा भनेको
दाइ अनि कस्तो भयो त मलाई पहिलाको कान्छा र अहिलेको कान्छामा के फरक देख्यो त?
एकदम खुसी लाग्यो। के
यस्तो अब हुन्छ नि।
फरक फरक त समय समय मान्छे अब
अब 10-11 वर्ष जति भइसक्यो नभेटेको।
परिवर्तन हुने हो। अब पहिला भनेको बाल्यकालदेखि छुटेको, अहिले भनेको लक्का जवान, तर
लक्का जवान त बुढो भइसक्यो नि त म त।
5जनाको छोराछोरी भइसकेछौ।
तपाईँलाई पो झन् म त कलिलो देख्दैछु त।
म त दुईवटा त छ, तिम्रो 5जना पुगेछ।
ए सुन्तला कति वर्ष भयो रोपेको दाइ सुन्तलाहरू?
यो सुन्तला भयो हो निकै बुढो अस्ति ससुरा बाजे पनि रोपेको कति ससुरा मरिगयो।
ससुरा बुवा खस्नुभयो कति भयो अहिले?
कति 58 ए 78 सालमा बित्नु भएको नि।
ए 6 वर्ष भइसकेछ। अब पहिला सानोमा आएको यहाँतिर त सुन्तला बारी त खासै त्यतिखेर यादै भएन मलाई।
यो पहिला त सानो थियो, अहिले अझै यो मल नपुगेर विक्रमले पनि
हाम्रो विक्रमको ससुराली घर
एकपछि यहाँको समय नै के बारे थियो होला क्या त्यो कोसँग यो के काम छ
होइन, म त कोहीसँग पनि बोलिनँ हौ।
उछारे कान्छा थियो होला।
पहिला सानो त्यो भोजमा आउँदाखेरि चाहिँ यता पर कहाँ सोल्टिनीहरू, यता परको सोल्टिनीहरू भन्दै हुनुहुन्थ्यो होइन, सानो सानो हुनुहुन्थ्यो।
ए बाकाटाको बोट हो, पाकेको छैन नि त,
एभोकाडो यस्तो राम्रो फलिरहेछ है, यस्तो मजाको फलिरहेछ। तर त एभोकाडो पनि यसलाई त व्यावसायिक रूपमा रोप्दा पनि राम्रो हुने रहेछ अहिले त, किनभने अघि
कुन जात यो राम्रो हुन्छ नि। काठमाडौँमा नि मैले यस्तो किनेर खाँदा होइन, उयो यत्रो फल 80 रुपियाँ पर्थ्यो,
एउटा बोटबाट 20-25 केजी फल्यो भने फाइदा भएन त अनि।
फाइदा हुन्छ नि।
गोटाले नै पनि फाइदै छ।
गोटा त त्यति नहुनु कि अब गाउँमा
यी यत्रोलाई मैले 80 रुपियाँ किनेको हो काठमाडौँमा।
केजी सिस्टम। म त खानु जानिनँ हौ त अलिक यो।
सुरुमा त खानु नमिठो हुन्छ, अनि बिस्तारै खाँदै गएपछि मिठो हुँदो रहेछ।
अब
यो भिटामिनको लागि राम्रो रहेछ यो फल।
यो घिउ फल भन्छ होइन यसलाई खासमा, घिउ फल
नेपाली
सुन्तला। गाउँ पहाड पनि हरेक कुराले साथ दिएको हुन्छ। पहाड अलिकति अब टाढो
यो नेपाल ए नेपाल अरे यो पहाड सबैले साथ दिएको, यो नेताहरूले मात्र साथ नदिएको हो।
होइन, भौगोलिक रूपमा नेपाललाई साथ दिएकै हो। राजनीतिक अस्थिरताले गर्दाखेरि नयाँ नयाँ सिस्टम, नयाँ नयाँ फेरबदल, अब चेन्ज भइराख्ने सिस्टमले चाहिँ अलिकति नेपाललाई पछि पारेको मात्रै हो, नत्र नेपाललाई भूपरिवेक्षितको हेर्दा दृष्टिमा हेर्दाखेरि खतरै हो, राम्रै हो नेपाल त, हरेक कुराले साथ दिएको छ होइन,
गन्धले चाहिँ बिगारेको, नत्र राम्रो थियो नि, राम्रो हो नि। हरियो वन जङ्गल नदी नाला सबै हिमाल पहाड सब के हो
हरेक कुराले साथ दिएको छ नि। हाम्रो दाइ घर चाहिँ यो घर हो। अब म आजभन्दा 15-16 वर्ष अगाडि आएको यहाँ, फेरि पनि आएर यसरी घुम्दै घुमियो। तर अस्ति यो घर र त्यो घर त नजिक टाढा टाढा जस्तो लागेको, नजिक नजिक देख्छु त आज। त्यही हो।
नजिक छ त्यही हो नि।
ए
त्यो बाख्रा हो यो
हामी चाहिँ सुन्तला टिपेर अब घर आइसकियो, हामी घर फर्किनु पर्ने हुन्छ अब। होइन ओताङ नुहाएको हो, ल ओताङलाई त राम्रो देखियो अब।
दादा अङ्कल आज नुहाएको, आज म शनिबार नुहाउने अङ्कल।
दाइको घर चाहिँ यस्तो राम्रो हुन्छ है, मलाई चाहिँ यही मनपर्छ क्या, कस्तो फुलै फुल घरहरू पनि। ओलाउने चाहिँ किन ओलाउने राखेको खास त्यो कि दुध साथ
ओलानेमा धेरै बस्नु
पालेर धेरै होला हुन्थ्यो।
ओलाउनु भएरै हो। अनि
एकजना पोल्ट्री
कस्तो राम्रो देख्छ क्या।
फोन बिग्रेछ कि सुन्नु पवनहरू फोन बिग्रियो अरे कि त्यो वाइट भयो क्या, त्यो डिस्प्ले नै के पो भयो।
अँ
अनि त्यहाँदेखि
त्यसले गयो होला नि त।
डिस्प्ले
ओताङ हामी जान्छौँ ल अब। भाउजू भाउजू हामी निस्किन्छौँ कि अब?
जानु नि ल
अँ अब ढिलो ढिलो हुन्छ होला कि, अनि यसो घुम्दै।
तुम्बेवा नि निस्किने, अनि एक दिन बस्ने गरी आउनु नि हौ, घुम्न आउनेहरू।
अँ
ए ल ल भाइहरू ल, टाइम मिल्दा निस्किँदै आउनु नि ल।
ल ए हुन्छ ल आन्टी बस्नु
बज्नु लाग्छ।
ल कान्छा दाइ, अब हामी जान्छौँ।
अब बाटो देख्नुहुन्छ, फेरि फेरि आउनु ल नानी।
राम्रो
पहिला पनि आएको नि,
हेरौँ के हुन्छ।
अब त झुक्किनुहुन्न, मैले फोन
झुकिँदैन।
दाइले ल्याउनु भयो भने चाहिँ आउने हो अब अलिक।
लु भाउजू
के
एकचोटि यो विश्व दिवसमा आउनु नि, ए विश्व दिवस
ल दिदीहरू बस्नु ल।
अनि आज त बस्नुहुन्छ, भोलि बिहानै भ्याउने गरी जानुहुन्छ हुन्छ त।
एकै ठाउँ बस्दा बस्दा
अँ होइन अब तल आरूपट्टि पनि जानु छ कि फेरि, अनि अँ
भोलि पर्सि जाँदा अर्को शनिबार अर्को जाँदा पनि हुने थियो नि नातिहरू।
अँ होइन अब ड्युटी गर्नुपर्छ। अनि
मैले भनेको नबिर्सिनु है, 4-5 महिना भयो।
थेमा ए डलर पैसा हुन्छ हुन्छ, म खोजी हेर्छु नि दमकतिर पनि।
1 रुपियाँ र 2 रुपियाँ साह्रै भएन भने 2को नत्र 1को ल भाइ।
ए हुन्छ हुन्छ, म त्यहाँ फोन गरेर सोध्छु दमकमा दाइ।
हुन्छ हुन्छ
हुन्छ, हामी चाहिँ अब कस्तो।
लगेर सकिएन त।
ए ल दाइ राम्रोसँग बस्नु न।
ल हुन्छ दाइ, लाग्यो
तपाईँको त कहाँ तल बित्तामा कता भन्नुभयो? पर्केराबारी। ए ल हुन्छ दाइ। ल हामी चाहिँ अब ओलनेबाट सुन्तला बोकेर यस्तो सुन्तला फेरि भाइले हेब्बी टिपेछ फेरि।
घरतिर लाग्यो। अब मैले कसरी टिप्यो दाइले चाहिँ हो, मैले त्यहाँ हेब्बी टिप्नु।
ए दाइले हो, कस्तो राम्रो राम्रो छ सुन्तला फेरि न, छप्प खालको। त्यही हो हाम्रो लाहो गाडी त घामले पोलेछ, साधन त्यहाँ छ हाम्रो गाडी बिचरा भइरहेछ घामले पोलेर। यहाँदेखि हामी फेरि let's go तुम्बेवा डाँडा।
A
Bye bye. तुम्बेवा डाँडा त दिदी यताबाट जाने हो कि यताबाट जाने हो?
गाडी लिएर त उताबाट नि
अँ उता उता पर एउटा घर लास्ट घर छ नि।
के भन्छ नि पर त्यहाँदेखि यता घुम्नुपर्छ।
अँ
यहाँबाट त हिँड्दै जाँदा नि हुन्छ त अनि
टाइम लाग्छ होला नि त हिँड्दै जान त,
फेरि भाइहरू त फेर आउनु
कति टाइम लाग्छ यहाँदेखि
टाइम त लाग्छ होला।
त? उतैबाट छिटो हुन्छ नि त, हामी उतै जाने मान्छेलाई त।
ए उतै जानु
अँ
दाइ हो ननिकाल्नु न कसम।
कहाँदेखि आउनुभएको भाइ?
हामी त रविदेखि आएको नि, तलतिर गएर आएको दाइकोमा ओलने।
ए ओलानतिर आउनुभएको।
ओलने पुगेर अब जाने। यो ओखरबोटे चोक म यहाँ पहिला 15
ओखर साह्रै पर्छ होला है
ओखर फल्छ होला नि।
वर्ष अगाडि आउँदाखेरि त यस्तो थिएन।
त्यही त नाम ओखर बोटेर राखेको होइन।
ओलने चाहिँ किन ओलने राखेको खासै त्यो
खै त्यता कोही नि यहाँ चाहिँ ओखर
कि दुध साथ
ओलानेमा धेरै वस्तु पालेर धेरै ओलान हुन्थ्यो अरे।
ओलन भएरै हो?
मैले त्यतिकै भन्छु तपाईँलाई अघि हो क्या, मलाई थाहा
एउटा केही न केही त त्यही नामकरण हुने।
ओलन त्यति धेरै पाउँथ्यो र म त त्यो
त्यही होला नि। पहिला छेत्रीहरू धेरै बस्ने, अहिले त छैन नि होइन। यहाँ चाहिँ ओखर बढी फल्ने र ओखर बोटिरहेको
मुनि मुनि भनेपछि छेत्री बाहुनहरू बसोबास थियो नि त पहिला।
पहिला धेरै छेत्रीहरू,
अँ अहिले चाहिँ अब कम्ती होला
अहिले चाहिँ छैन।
त्यतिखेर चाहिँ।
पहिला त छेत्रीहरूको बस्ती नै त्यही अरे। छेत्री बाहुन भएर न दलित त त्यही छैन।
हामी चाहिँ अहिले ओलनेबाट माथि आइसकेका छौँ। अनि तपाईँहरूले देखिरहनु भएको छ माथि यो कुम्भकर्ण हिमाल कस्तो राम्रो मजाले खुलिरहेछ। एन्ड हामी चाहिँ अहिले यो तल यो मुनि ग्राउन्डदेखि यो मुनि घरदेखि हामी निस्केर चाहिँ अहिले यता माथि आइसकेका छौँ। सबैजनालाई नमस्ते, म प्रेम देवान। म चाहिँ आज यो तुम्बेवा डाँडा जाने क्रममा छु। अहिले चाहिँ हामी यो बिचको बाटोमा, यो अत्यन्तै रमणीय ठाउँ छ यो डाँडा, एकदमै भ्यूहरू वरिपरि हेर्दा पनि एकदमै राम्रो देखिरहेछ। त्यही भएर हामी चाहिँ एकछिन यहाँ बसेर यहाँको मजा ल्याउन, यहाँको एक्सप्लोर गरौँ, यहाँको भिडियोहरू बनाऊँ भनेर चाहिँ हामी थोरै डाँडाभन्दा थोरै तल आएर हामी चाहिँ बसिरहेछौँ। अब यहाँदेखि चाहिँ हामी फेरि हाम्रो यो तुम्बेवासम्म जाने यात्रालाई चाहिँ कन्टिन्यू गर्छौँ। सो thanks for watching भन्दै फेरि डाँडामा भेट्नेछौँ है तल। यस्तो राम्रो देखिरहेछ है यो ठाउँ, यस्तो मजाको भ्यू देखिरहेछ है। तुम्बेवा डाँडा माथि छ, हामी यहाँ छौँ, यस्तो बबाल देखिरहेछ। अनि यहाँनिर चाहिँ सबै हावा आउँदैछ क्या, यता फर्केर बसेपछि यस्तो राम्रो हावा देखिन्छ, सनसेट भइरहेछ यस्तो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता हिमाल क्या, फेरि कुम्भकर्ण हिमाल नजिकै छ यहाँ। यस्तो राम्रो ठाउँ छ। कतिजना साथीहरू त आउनुभएको होला सायद पाँचथरबाट त। म चाहिँ फर्स्ट टाइम चाहिँ तुम्बेवा डाँडा जाँदैछु। सो एकदमै एक्साइटेड छु म चाहिँ। हामी चाहिँ अहिले तुम्बेवा डाँडा आइसकेको छौँ। गाडीलाई यहाँ छोडेर थोरै चाहिँ हिँड्नु भनेर चाहिँ हामी अब उकालो जाँदैछौँ। सो एकदमै पिसफुल रहेछ डाँडामा भए पनि एकदमै बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ। त्यही हो, हामी चाहिँ अब माथि यो मन्दिर रहेछ। ए सुन्तले भाइ जाँदैछ एकजना हाम्रो सुन्तले भाइ, सुन्तला टिपेर हिँड्दैछ।
नाम पनि के राखिदिन्छ बा सुन्तले भाइ अरे, कहिलेदेखि सुन्तले भाइ चाहिँ भयो?
हामी पुग्न आँटिसकेका छौँ। मिक्लाजुङ मिक्लाजुङ भन्छ खालि तुम्बेवाको डाँडामा।
ओरिजिनल यो चाहिँ रुखहरू हो क्या, यो लाली गुराँसको रुखहरू भयो। यहाँ समथिङ,
लाली गुराँसको बोट त भाइ एउटा छ त, सबै अनि कटुसको बोटहरू रहेछ।
यहाँ समथिङ यस्तो यो मेरो आँखा नि दाइ
यो चाहिँ लाली गुराँसको बोट भयो, यो चाहिँ कटुस
भयो भने
सिटी बनाइदिएको रहेछ यस्तो मजाको। यो ढुङ्गाको के भन्छ यसलाई, माने।
देउता माने चाहिँ कहिले सुनेको थिइनँ, माने चाहिँ
माने थाहा छैन, ढुङ्गा यसो उठाएर राख्छ नि चुच्चो मन्दिर जस्तै, तिनीहरूले माने भन्छ क्या। माथि टप भ्यू एज you can see, हामी त्यहाँ पुगेर तपाईँहरूलाई यहाँ तलको भ्यू पनि देखाउनेछु है। तल टप भ्यूको इन्ट्री गर्दैछु, कतिवटा सिडी छ हेर्दै देखाउँदै आउँछु कि। यहाँ मेरो सुन्तले भाइ पनि पछाडि आइरहेछ। अब के गर्नु, नाम थाहा छैन, सुन्तले भाइ नै त होला नि। यस्तो मजा गरेछ क्या, यत्रो ठाउँमा पनि यस्तो डाँडामा पनि यत्रो मेहनत साथ चाहिँ गरिदिनु भएको छ। यो चाहिँ तुम्बेवा गाउँपालिकालाई र तुम्बेवावासीलाई चाहिँ हामीले धन्यवाद दिनुपर्छ, किनभने यस्तो ठाउँमा पनि उहाँहरूले यस्तो व्यवस्थित ठाउँहरू चाहिँ बनाइदिनु भएको छ हिँड्नलाई। सो त्यही हो, स्यालुट छ सबैजना तुम्बेवावासीहरूलाई, किनभने तपाईँहरूको मेहनत पर्यटकलाई कसरी प्रवर्धन गर्ने भन्ने तपाईँहरूप्रति एउटा पनि तपाईँहरूको पनि एउटा योगदान देखिन्छ यहाँनिर। यहाँ चाहिँ बत्ती बलिरहेको रहेछ, यो चाहिँ खै बत्ती मार्दा पनि हुने, राति मात्रै बल्ने बनाउँदा पनि हुने हो। तर अब हामी ठ्याक्कै डाँडा आइसकेको छौँ। एज you can C, यो चाहिँ फाल्गुनन्दको शालिग, यस्तो यस्तो मजाको छ। अरूभन्दा यहाँको एम्बियन्स क्या कस्तो राम्रो क्या, हेरौँ न, वरिपरि है, वरिपरि गाउँै गाउँ, गाउँमा यस्तो राम्रो भ्यू क्या, यस्तो पनि पर पनि सायद केही बन्न लागेको जस्तो लाग्यो। तल गाउँ गाउँ छ यता है, यस्तो राम्रो एम्बियन्स छ यहाँनिर। यहाँ सुन्तले भाइ पनि आइपुग्यो हेर्दा हेर्दै, यस्तो दामी, यस्तो कुल टाइपको है, यस्तो मस्त के गर्मी समयमा त आएर बस्नलाई एकदमै राम्रो छ ठाउँ। यो चाहिँ यहाँको अल्टिट्युड चाहिँ अहिले 2210 मिटर रहेछ। यसलाई नर्मली चिसै भन्ने ठाउँ हो। यस्तो व्यवस्थित सिडीहरू छ है। यो चाहिँ तपाईँको ओखरबोटे, मैले तपाईँलाई अघि भिडियोमा पनि देखाएको थिएँ। यो चाहिँ ओखरबोटेबाट आउनलाई सिडी बनाएको हो। हामी चाहिँ नर्मली बाइक आउने भएर चाहिँ हामी चाहिँ उता हात्ती पहिले भन्ने ठाउँबाट चाहिँ बाइकबाट माथि आयौँ। यस्तो राम्रो बनाइदिएको छ, सबैजना आउनुपर्छ, किनभने आफ्नो गाउँठाउँ र पर्यटनलाई चाहिँ प्रवर्धन गर्नलाई चाहिँ हामी तपाईँहरू नै आउनुपर्छ सुरुमा। वा, कस्तो मजाको ठाउँ छ। हामी यहाँ तलबाट आएको, हामी यो डाँडा हुँदै यो डाँडाबाट हुँदै डाँडा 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 हुँदै यहाँ आइसकेको छौँ। अहिले यहाँको हाई अल्टिट्युड चाहिँ यहाँ चाहिँ 2210 मिटरमा छौँ हामी अहिले। कस्तो कुल छ है, मलाई त कस्तो चिसो फिल भइरहेछ क्या, कस्तो कि अब अर्कै खालको। अब तल हुँदाखेरि अघि अर्कै खालको फिल भइरहेको थियो, यहाँ आएपछि अर्कै। यो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको रहेछ, चौतारा चाहिँ बन्ने क्रममै रहेछ। सो यो देख्न सक्नुहुन्छ तल तल गाउँहरू पनि कस्तो मजा मजा गाउँहरू छ, यस्तो वरिपरि। हामीले चाहिँ तलबाट आउँदाखेरि ओलनेदेखि स्पेसल सुन्तला लिएर आएको छौँ। यो ओलनेको सुन्तला हो। म त आज तुम्बेवाको डाँडामा टपमा आएर सुन्तलाको टेस्ट लिँदैछु, कस्तो हुँदो रहेछ। सुन्तला कस्तो मजाले पाकेको रहेछ यो त अघि तलको हामीले खाएको भन्दा पनि। कुरुम्बा पछिको मिठो सुन्तला ओलनेको जस्तो लाग्यो मलाई चाहिँ, किनभने मैले धेरै ठाउँको सुन्तलाहरू खाइसकेँ। कुरुम्बा पछि सुन्तला चाहिँ ओलनेको लाग्यो। Thanks for watching. So guys, हामी चाहिँ अब है तुम्बेवा डाँडाबाट फर्किँदैछौँ। यहाँ सुन्तले भाइ यहाँ छ, यहाँ तल ओह्रालोबाट फेरि झरेर चाहिँ जानेछौँ। टक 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 सिँढी यस्तो मजाको छ है। ल त्यही भएर सबैजना एकचोटि आउनु होला है, हाम्रो स्थानीयमै रहेको नजिकमा रहेको यस्तो राम्रो घुम्नलाई रमाइलो ट्रेकिङ जस्तै मानिलिउँ न यो तुम्बेवा डाँडालाई पनि एकदमै धार्मिक स्थल। सबैजना आइदिनु होला, अवलोकन गरिदिनु होला। मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो। सो तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, जति पनि हुनुहुन्छ तपाईँको तुम्बेवा तुम्बेवादेखि नजिकै रहेको मिक्लाजुङ गाउँपालिका, त्यसपछि यता हाम्रो धनकुटासँग पनि सायद ठोकिन जान्छ होला यो तुम्बेवा गाउँपालिका। सो सबैजना आइदिनु होला, एकचोटि अवलोकन गरिदिनु होला, किनभने एकदमै सुन्दर छ, राम्रो छ। खासमा यो कुन के मन्दिर भन्छ दाजुहरूलाई यहाँ?
यो तुम्बेवा हाङसम मङ्गुम हो।
तुम्बेवा हाङसाम मन्दिर।
हजुर, 67 सालतिर हो।
ए परको चाहिँ के बनाउनु लाग्नुभएको?
त्यो पानी ट्याङ्की हो
ए अँ
अल्लो चाहिँ अब यहाँ मञ्च कार्यक्रम गर्दाखेरि अलिक बाँसहरू सम्हाल्न अलिक गाह्रो हुने भयो।
ए ए अँ स्टेज जस्तै।
त्यसले गर्दाखेरि एउटा योजनाबाट त्यसलाई त्यो स्टेज बनाएको।
ए तपाईँ चाहिँ यहाँको पुजारी?
अब यसो भर हभरमा यसो म चाहिँ धुपबत्ती पनि गर्छु आइतबार आइतबार।
ए ए तपाईँको घर चाहिँ यता नि?
मेरो तल 3 नम्बर पर्छ, अब पहिलेको अङ्गना, अहिले तुम्बेवा 1 पर्छ।
ए पर। ए हामी त दाइ रविदेखि आएको नि, रविदेखि आएको, तल ओलने घुमेर।
कहाँबाट आउनुभएको त? ए
भाइ दाइले सुन्तला दिउँ न दुइटा।
फर्किँदै गर्नु।
अँ दाइ सुन्तला लिनु न, यो अलिकति चाहौँ न।
ओहो, अनि धेरै ल्याउनु भयो त दुईजनाले खाने यत्रो।
दाइ पनि दाइको घरमा गएको थियौँ, त्यो दाइले घरमा लगिदिनु भनेर टिपिदिनु भएको, अनि यसरी
लौ
टिका लगाउनु मिल्छ, लगाइदिनु न पूजा नगरिकन पनि
पुरा मन्दिरमा
लाउँदा हुन्छ कि तपाईँले लगाइदिनु? पहिला एकचोटि।
एकदमै।
आउनु भएको छ ल, गएर स्वाट्ट त्यहाँ सिन्दुर छ, यस्तो बेलीको त्यो यस्तो ठेकुवा अमलाले।
ल दाइ मजाले बस्नु होला। तपाईँ यतै बस्ने, खाने यतै होला नि त होइन? ए ल दाइ बस्नु ल, हस् हुन्छ ल। हामी चाहिँ अब यहाँदेखि फर्किन्छौँ। त्यही होस् गाइस, सबैजना एकचोटि आइदिनु होला। र भिडियो कस्तो लाग्यो तुम्बेवा डाँडाको, सबैजनाले भिडियोलाई लाइक कमेन्ट गर्नु भन्दिनँ, तपाईँहरूलाई कस्तो लाग्छ। यदि भिडियोलाई मन पऱ्यो भने चाहिँ तपाईँहरू लाइक कमेन्ट गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि सबैजनाबाट बिदा लिन चाहन्छु। तपाईँहरूको साथी प्रेम।